सम्पूर्णमा राम राम अनि नमस्कार। आज हामी धरमपुरवासीहरू हाम्रो बरघरको घरमा देशबन्धन र धुरैया पूजामा सहभागी भएका छौँ। यो केवल पूजा होइन, हाम्रो पुर्खाले छोडेर गएको गाउँ जोगाउने विश्वास र प्रकृतिप्रतिको सम्मान हो। देशबन्धन पूजा गर्नुको उद्देश्य भनेको पूजा गरेर आफ्नो गाउँलाई बाँध्नु, सुरक्षित गर्नु हो, ताकि बाहिरी रोग विरोग गाउँमा नआओस्, गाउँमा कुनै विपत्ति नपरोस् र बाह्य दुश्मनबाट गाउँ सुरक्षित रहोस्। त्यसै गरी धुरैया पूजा हामी थारूहरू प्रकृति पूजक भएकाले धानको बिउ छर्नुभन्दा अघि गरिन्छ। अन्नबाली राम्रो होस्, किरा नलागोस् र वर्षभरि सुख समृद्धि रहोस् भन्ने कामनासहित आज म यस पूजामा बाहुन बनेर पूजाका लागि विशेष खाना तयार गर्दैछु। यो खाना बनाउँदा आफै भोकै बस्नुपर्छ र सुरुमा तरकारीमा नुन हालिँदैन। त्यसपछि नुन नहालेको तरकारी डुनामा देख्न सक्नुहुन्छ, निकालेर राखेको छु, जसलाई चाहिँ फिक्लही भन्ने गरिन्छ। र यो फिक्लही निकालिसकेपछि त्यसपछि अझै फेरि नुन हालेर तरकारी पकाइन्छ। यसमा पवैको साग, मटर र सुकेको माछा प्रयोग गरिन्छ। यो परिकार केवल खाना होइन, हाम्रो संस्कार, आस्था र पुस्तौँदेखि चल्दै आएको थारू पहिचानको जीवित कथा हो। हाम्रो संस्कृति जोगाउँ, हाम्रो परम्परा बचाउँ। धन्यवाद।